ल सबै निस्किसक्यो, गइसकेको छ है सबै। कहाँ कहाँ हुँदा आज फुलबारी?
कटारे
ए कटार माथि नै पो होला है।
अलिक
ए बगुवादेखि माथि?
अस्ति वल्लोबाट होला होइन?
होइन बगुवादेखि पर
ए सूर्यकुण्डको बाटो हाम्रो तल्लै परेछ है,
अस्ति त गइयो, अब त गइन्छ होला जान्छ। अस्ति तपाईँ हिँडिहाल्नु भयो, हाम्रो त बिरो गइगयो। बर्तन गरेर खानामा लगाइहाल्यो है, खाना बसाल्नै पर्छ।
तपाईँलाई थाहा छ पछि पानी परेको भए आउनुलाई झन् साह्रो पर्थ्यो।
आउनु झन्
पानी परेको झन् पानी परेन, सुकेर राम्रो भयो।
जाउँ है, ऊ जाउँ ल, त्यो बाग खोलाको पुल छ नि, नयाँ पुल।
झन्डीको यतापट्टि एउटा उकालो, झन्डी बाग पल्लोबाट उकालो,
हजुर,
ए होइन रहेछ, बाघ खोलादेखि उकालो।
बिचमा हो, बिचमा बाखोला होइन?
नयाँ नयाँ
बाखोला भनेदेखि नयाँ पुलबाट सिधै
ए होइन, ऊ त्यहाँ नगएर
पुल छ नि ठुलो अहिले,
अलिक
उकालो
त्यहाँदेखि कटहरे जाने बाटोमा क्या।
ए त्यो नकटी दाहिने होइन?
अगाडि होला,
कटहरे चाहिँ उकालो जान्छ, कटहरे उकालै पुरै नचढेर हामी देब्रे बागखोलै खोला जाने कि उकालो।
होइन, त्यही त हामी पुल चाहिँ क्रस गर्दैनौँ।
पुल क्रस गर्नुपर्छ नि,
त्यो नयाँ ठुलो पुल त क्रस गर्दैन,
दाहिने
त्यही त।
बगुवा पुल चाहिँ क्रस गर्छ। बगुवा र
ए बगुवा चाहिँ गर्छौँ अन्त त्यही त त्यहाँदेखि पर गएपछि उकालो गएपछि हामी
ठुलो पुल चाहिँ गर्दैन।
कटहरे जाने बाटोतिर जाउँ न।
अस्ति झन्डा जानतिर नजाने गएर यता उता।
ज्योति भेटाइहाल्यो नि त।
कटहरे जाने उकालोमा त्यो मान्छे कता गयो गयो, फर्किने भन्छ बस के दुईवटा बस छ।
कतिवटा गाडी छ आज? साइड गएको छ क्या? बस अर्को पनि गएको छ लिनु
उता घुम्दैछ
मेरो सबको मोबाइल भेटेको छैन है।
मान्छे घुमाउनु।
होइन, उनीहरू यस्तो निस्केर गयो मेरो अगाडि होइन, म पनि बाइक स्टार्ट गरेर यस्तो गयो, उता माथि त्यो लिबर्टी चोकमा पुग्यो, लिबर्टी चोक फटक फर्केर मोबाइल झऱ्यो भन्छ।
होइन होइन, त्यो गायब गरिसक्यो क्या, त्यो भेटाएर त्यो
त्यो चोरेकै हो क्या, नभए
मैले हिजो उसलाई
आफ्नो साथमा पनि छैन, कहीँ
त ल्याइदिइहाल्छ नि हौ।
रेलवे मातालाई पनि देखाएँ कि एकजना मान्छे हातमा चाहिँ छ रहेछ, तर एकदमै नराम्रो मान्छे अरे, आज भोलिसम्ममा हेर्नु फोन अफ गरेर आफैले बोकिने रहेछ अरे।
कहीँ।
ए है
त्यसलाई जस्तो अन गर्छ ट्र्याक भेटाइहाल्छ नि, सबै हामीले उयोतिर कम्प्युटरतिर पुरा सेभ रहेछ।
त्यो
त्यसैले कहाँ
त्यो त चोरेको नभए त क्या अनि स्विच अफ त गर्नु, त्यो मेयर साहबको फोटो हेरेर पनि ल्याइदिइहाल्छ नि।
होइन, चोर्नु त चोरेन, भेटेकै हो कि भेट्यो
हो
त्यसले मौका पार्यो सही भेटायो भनेर क्या।
अब। र यसले ए मेयरको भनेर उ गर्यो कि।
जानु पऱ्यो। खोजी हिँडे देशको भक्त। केमा गाडीमा जाने भाइ?
मर्निङ दाजु, कता दाजु?
मर्निङ। ल बधाई छ है। अब झन् जेन्ट्स पार्कको लागि अग्रता
के को दाजु? ए अँ, त्यो ठाउँ पनि हेर्नुपर्ने छ दाजु। तपाईँहरूले पनि सजेस्ट गर्नु ल, के के गर्नुपर्ने भनेर। कहाँ हामी उता जान्छौँ आज?
खै जाउँ कि भनेको, म त पुरै त बस्दिनँ, यस्तो घाम छ कि।
अँ, फर्किहाल्नुपर्छ तपाईँ हामी। ल ल ल ल ल।
तयारी हो जानु? ल दसैँ पनि भित्रिसकेको छ, सबैलाई त विजया दशमीको पनि शुभकामना भन्न चाहन्छु। आज चाहिँ म बुद्ध चोकबाट ओह्रालो, यो पनि पछिल्लो समयमा फराकिलो बनेकोले एकदम सवारी साधन पुऱ्याउन एकदम सहज छ, नभए एकदम टाइट हुन्थ्यो। यो एरिया चाहिँ एकदम बाटो ठुलो बढाए पनि पार्किङले नै यसरी भरिदिन्छ बाटो। यस्तो देख्दा चाहिँ अब मान्छेको जग्गा त्यहाँ छोडेर बनाइएको हुन्छ, तर सबै पार्किङ गर्नलाई मात्र हो जस्तो पनि देखिन्छ क्या, मिसयुज भएको जस्तो देखिन्छ। एउटा सही तरिकाले पार्किङ गऱ्यो भने चाहिँ ठिकै हुन्छ, त्यो तर लापरवाही तरिकाले पार्किङ गरेको देख्दा चाहिँ दुःख लाग्दो पनि हुन्छ। हामी बिपी क्याचेसको बाटोको माथिल्लो ग्रिन बेल्टतर्फ लागिरहेछौँ, धरान 17 तर्फको बाटो, यो आदर्श मार्ग। केही अगाडि यसै एरियामा होला सायद विवाद परेको थियो यो सब्जी बजार कि के बनाउनलाई। मेरो सब त्यहाँ खाजा खानै हुनुहुँदो रहेछ।
सम्झना भएको डिपोर्ट। मलाई धरानमा एकदम मनपर्ने स्कुलमा पर्ने डिपोर्ट स्कुल। यहाँको एकदम ग्रिनरी पार्क अनि के पो स्कुल पनि एकदम भूकम्प प्रुफ जस्तै एक तला छ, एकदम ब्रिटिसको पालामा बनेको भएर एरिया पनि ठुलो अनि हरियाली एकदम ठुलो। सबैभन्दा धेरै जग्गामा बनेको स्कुल सायद त्यही होला धरानमा। हाम्रो धरानको पुरानो घरहरू पनि मासिँदै मासिँदै नयाँ घरहरू पुरानो रहेछ एउटा, नयाँ घरहरूले ओभरटेक गर्दै जाँदैछ। यो आदर्श मार्ग, यो चाहिँ आदर्श चोक। यहाँ मजाको इन्भाइरोमेन्ट चाहिँ यो क्षेत्रमा। अगाडि एरिया टन्नै छोडेको छ, अगाडि नै घर कला चाहिँ। यसरी धरानमा चाहिँ आफ्नो आफ्नो ठाउँ क्षेत्रहरू सरसफाइ गरिने गर्दछ। फोक सोक आफै जाँदैछ, श्रमदान चल्दै रहेछ आफ्नो टोलमा आफ्नो श्रमदान गर्ने। दाइ सन्चै हुन्छ। हाम्रो पुरानो बाटो है यो चाहिँ, एकदम पहिला हामी हाम्रो यता पटनालीमा खेती जग्गा जमिन हुँदा हामी हिँड्दै हिँड्दै जान्थ्यौँ यताबाट, हाम्रो हिँड्ने बाटो थियो। धरान 17को रेलवे चोक आइपुग्यो। रेलवे चोक आइपुग्यौँ। यहाँ म पर्छ हिजो 37 डिग्री पुगेको थियो अरे धरानमा गर्मी, 37 डिग्री पुग्नु भनेको यहाँ हौ आम। अनि राति चाहिँ यहाँ एकदम अहिले झिलिमिली छ यो रेलवे चोकमा। हाम्रो अध्यक्षज्यू घर यतै होला सायद, यो पहेँलो स्कुटी देख्नु। यो झिलिमिली छ यहाँ हल्का मन्दिर रहेछ यहाँ रातिको सिन। आज चाहिँ कटहरे भन्ने ठाउँमा भन्दै हुनुहुन्थ्यो अघि। अब मेयर साहब पछाडि हुनुहुन्छ, खाजा खाँदै हुनुहुँदो रहेछ जस्तो लाग्यो। बगान हाम्रो खाजा घरमा छ। हामी सर्दु पुल अगाडि आइपुगेको छौँ। कतिलाई थाहा छैन यो बाटो पहिला कस्तो थियो है। हाम्रो ढुङ्गे बाटो यस्तो धुलो उड्ने बाटो है, कालो पत्रै भएपछि चाहिँ आनन्द छ त्यस यताको रहन सहन, नभए धुलै धुलो हुन्छ यतातिर। अहिले यो सेतो यो कता चाहिँ फुलेको देख्छौँ, वाइल्ड सुगर केन भनिन्छ अब नेपालीमा त सिरुङ के पो भन्दो रहेछ। सर्दु खोलाको पुलमा छौँ हामी। ल यो क्षेत्रमा यसरी फुलेको छ है। बेलुका बेलुका आयो भने यहाँ भिडियो बनाउनलाई दामी हुन्छ। तपाईँहरूलाई कसैलाई यस्तो अहिले ट्रेन्डिङमा छ यो खालको यस्तो खालको सिनमा भिडियो बनाउने, आएर यो क्षेत्रमा अलिक कि त बिहानै कि त बेलुका आएर भिडियो बनाउँदा त्यो घामको सनको कलरसँग मिठो मजाको देखिन्छ। यो चाहिँ हाम्रो धरानको इतिहासको पहिलो कालो पत्रे यो खोलामा चाहिँ। नभए यहाँ पानी बगेर पानी जमेर यहाँ खाल्डाखुल्डी हुन्थ्यो। अहिले चाहिँ यो बाटो पिच, यो चाहिँ हाम्रो नेपालकै यो धरानको लागि चाहिँ ऐतिहासिक बन्यो बाटो यो। अब यहाँ जहिले पानी जमिन्थ्यो, हाम्रो यस्तो बिजोग हुन्थ्यो यहाँ। अब यता देब्रे गयो भने चाहिँ अब हात्तीहरू हिँड्ने बाटोहरू, यो हात्तीहरूको मेन हाइवे बिचमा पर्छ।
बाङ्गे नडा जाने बाटो यतै हो, झुम्का जाने बाटो। हामी अब लाग्यौँ पटनालीतर्फ। यो बाटो चाहिँ साह्रो डेन्जर थियो, स्थानीयहरूले अलिअलि पुरेछ र पनि खै हाल्दा भइसकेको छ। पहिलादेखि यहाँ चाहिँ पिच नबन्दा चाहिँ यहाँ गहिरो थियो है, यहाँ डेन्जर पहिलादेखि नै सबै गएको छ। छेउछाउमा कुदाउनु डेन्जर छ, यस्तो खाल्डा खुल्डी छ। यो चाहिँ अब सडक विभागले बनाउने भएर छोडिएको हो कि न के हो। 17 नम्बर वार्डले यो टालटुल चाहिँ गरेको छ। स्थानीयले चाहिँ अब वडाबाट चाहिँ अब पहल नभएको हो कि के हो कोही। अब अलिअलि प्लास्टर मात्र लगाइदियो भने धेरै राहत हुने, यस्तो डेन्जर छ। सबै माटोले टालटुल गरिरहेको छ यहाँको स्थानीयहरूले रहेछ। पक्कै पनि काम चलाउ चाहिँ स्थानीयहरूले टालटुल गरिदिनु भएको छ, तर पानीले बगाइहाल्छ यो चाहिँ। अब यस्तो छ है, सबै टालटुल गरिरहेको छ। सो यो फुटबल ग्राउन्ड भएको यहाँ धेरै खेलाडीहरू जन्मेका छन् यहाँबाट। श्री ज्वालामुखी माध्यमिक विद्यालय पटनाली हो यो चाहिँ। स्थानीयहरूको जनसहभागितामा ठाउँ ठाउँमा श्रमदान। दसैँलाई स्वागत गर्दै सरसफाइ चलिरहेको छ स्थानीयहरू सबै मिलेर दसैँलाई स्वागत गर्दैछ। सबै अहिले स्थानीयहरू जागेका छन्, आफ्नो आफ्नो गाउँघरतिर आफै आफै मिलेर यो सरसफाइ घाँसै घाँस थियो, यो सबै छाँटेका रहेछन्, कोरी कोरी छाँटेको रहेछ। बाटो चाहिँ लास्टै औडा भयो क्या यो चाहिँ, आम्मामा खाल्टै खाल्टा छ यार। यस्तो दामी बाटो यो, पहिला यस्तो मजा आउँथ्यो कुदाउनु, तर कुदाउनु यो बाटो यस्तो मजा आउँथ्यो। अहिले खाल्टै खाल्टा भएर औडा भइरहेछ, थकाउँदा थकाउँदा हुन्छ यार बाटो खै। आमामामा त फेरि नेपालमा किन होइन ट्रायल गर्दाखेरि पुरा छकाउँदै आर्ट बनाउनु पर्छ भनेको चाहिँ यही हो क्या। सबैले हामी प्रायः फोटोहरूतिर देखिरहेको छौँ क्या, खाल्डा खुल्डी थकाउँदा थकाउँदा गर्नुपर्ने भएर चाहिँ यस्तो यस्तो खाल्डा छ नि। आमामा आयो है आयो, यस्तो झ्याप्पै आमामा यस्तो खाल्डा छ हेर्नु त, बुढामै जान्छ मान्छे, हात चिप्ल्यो भने जान्छ स्पिडको बेलामा। ल हामी धरानको सिमानाबाट बाहिरिँदै अब पटनालीतर्फ छिर्ने बेला भयो। ए पटनाली अरे, पटनालीबाट बरा क्षेत्र नगरपालिका धरानको सिमाना सकियो अब यहाँबाट। अब हामी पटनालीबाट अब बरा क्षेत्र नगरपालिकाको ठाउँतिर छिर्छौँ। आकाश खुल्ला छ, हिजो यति क्लियर थियो धरान है, आमामामा 37 डिग्री नै पुगेछ गर्मी पनि बा। अस्तिको हप्ता यहाँबाट हामी उकालो गएको थियौँ, आज अलिक परबाट रहेछ। बरा क्षेत्र तथा कुम्भ नगरी भनेर स्वागत गरेको छ। ल अहिले चाहिँ हामी बगुवा आइपुगेको छौँ र बगुवा आइपुग्दा हाम्रो पहिलोचोटि यो नयाँ पुलबाट म चाहिँ क्रस गर्न आँटिरहेको छु है। अब पहिला यता बाटो थियो होइन, हामी हिँड्ने, यो पछिल्लो समयमा बनेको पुल चाहिँ बगुवाको पुल चाहिँ अब यहाँ नयाँ पुल है यो चाहिँ। म चाहिँ फर्स्ट टाइम चढ्दैछु यो पुल। यस्तो छ, बगुवाको पुल पनि चढियो। अब हामी चतरा काठमाडौँ जाने बाटोको लागि बनाइएको पुल यो, नभए त बनिँदैन थियो होला। यताबाट पो उकालो। ल श्रमदाताहरू बाटो देखाउनलाई बसिराख्नु भएको छ आजको लागि।
कन्फ्युज नहोस् भनेर। होट यता हो आज। नमस्ते दाइ, अघि आउनुभएको?
अघि आएको तिमी यहाँ आउँछौ भनेर
तपाईँको रुटिन यहीँ हो कि को बस्नुभएको यहाँ?
यहाँ तिमीले बाटो देखाउनु खोजेको
यहाँ हामी बसेको अब यहाँ
ए ल धन्यवाद दाइ।
उता
है।
देख्दैन भनेर। कहिले आएको तिमीहरू?
कहाँबाट हौ?
अस्ति त्यो गएको कहाँ गएर प्रोग्राम गरेको त्यो
ए हामीले माथि उयो जाँते भन्ने ठाउँ, अँ
जाँदैन त्यो दिन फर्क्यौ? राम्रो थियो, राम्रो भयो।
माथि नै हो।
खै कहाँ हो गाउँ
मेयर साहबको बाइक होला नि हो
मेयर साहब गाडी होइन, मेयर साहब गाडीमा हुनुहुन्छ, बगान टोलमा खाजा खाँदै हुनुहुन्छ अघि
गाडीमा। ए
ए
दिपट अगाडि क्या।
ए।
ल आज चाहिँ यता। र अहिले चाहिँ हामी यो दसैँ पनि स्वागत गर्दैछौँ र दसैँको छेउछाउमा यस्तो यो जङ्गली फुलहरू निकै फुलेको देख्दैछौँ। यो वाइल्ड सुगर केन पनि भन्दो रहेछ यसलाई, अनि नेपालीमा चाहिँ के भन्छ, के पो सिरुको बोट कि के भनेको पनि सुनेको थिएँ, एक्ज्याक्टली चाहिँ थाहा भएन। अनि यस्तो दसैँको बेला पनि श्रमदाताहरू होइन यसरी आइराख्नु भएको छ। अहिले दसैँले घर परिवारमा एकदम मान्छेहरू आउने जाने भइरहेको समयमा पनि दसैँमा पनि श्रमदान गर्न आइरहन्छ। यो चाहिँ नयाँ पुल अहिले चालु भइसकेको छ। अहिले काठमाडौँ जाँदा यही बाटोबाट जाने हो। हामी चाहिँ आज पुल चाहिँ कट्नु पर्दैन, त्यही पनि म पुल चाहिँ पुऱ्याउनेछु। यता चाहिँ पुल छ नयाँ भने हामी श्रमदान जानेहरू चाहिँ त्यही यतै दाहिनेपट्टि जाने हो श्रमदान जाने चाहिँ। र म त पुल एकपल्ट हेरेर आउँछु। यो चाहिँ नयाँ पुल है, नयाँ पुल पानी पर्दा चाहिँ एकदम हिलो हुन्छ भन्दै थियो बाटो मलाई। पुल मात्रै हेर्नु आएको थिएँ म चाहिँ अहिले चाहिँ। हाम्रो श्रमदान चाहिँ उता वारी नै हो। यो बाटो चाहिँ पानी पर्दा चाहिँ हिँड्न सकिँदैन भन्दै थियो, हिल्दै हिलो हुन्छ भन्दै थियो। होइन होला के हो हो भन्ने जस्तो हुने रहेछ। ल नयाँ बाटो पुल पनि पार गर्यो, पारै गरेको थिइनँ भनेर पार गरिदिएको मैले खास। ओके हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र अहिले आज चाहिँ हामी यो बराह क्षेत्र नगरपालिकामा पर्ने कटहरेतर्फ लागिरहेछौँ। अहिले चाहिँ अब सडक चत्र जाने पुलमा छु। यो चाहिँ मुख्य बाटोमा पर्ने यो पुल, नयाँ निर्मित पुलमा छु। पहिलोचोटि यसरी उभिएर खिचिरहेको छु यो पुलमा चाहिँ म। र अहिले श्रमदान स्थल जाने तयारीमा छु म। मेयर साहबको गाडी पनि आउँदैछ है, हाम्रो मेयर साहबको गाडी पनि आएको। बाटो चाहिँ फेरि यस्तो छ है। ल यहीँ पो रहेछ त हौ, आज नजिकै रहेछ त लोकेसन त। ल मर्निङ, यतैबाट आज?
यहाँबाट हिँड्दै।
सेफ्टी ब्रिफिङ पनि खास केही पनि छैन, नयाँ कोही पनि छैन पनि होला होइन, नयाँ कोही हुनुहुन्छ छैन। ल गैँती बोक्ने, विशेष गरी गैँती बोक्ने है, विशेष गरी चाहिँ गैँती बोक्ने।
धेरै जसो गैँती बोक्ने, अगाडि एकजनाले कन्ट्रोल गर्ने मान्छेलाई होइन। को छ माकुमजीहरू आउनु भएको छ?
हजुर आउनु भएको छ।
ए ल त्यहाँ माथि कन्ट्रोल गर्नु, के अरे ऊ बोक्ने, यो के भन्छ अरे पानीहरू बोक्ने सबै जस्तो हो। धेरै चाहिँ कुनै बोकौँ, के अरे गैँती बोकौँ है, अनि झम्पल बोकौँ ठुलो खालको चाहिँ, ठुलो खालको झम्पल र गैँती धेरै बोकौँ, अनि बेल्चा पनि केही।
ल हामी अन्त श्रमदान स्थल जाने मुख्य पाट छुट्टिने ठाउँसम्म आइसकेका छौँ र यहाँ औजारहरू सबै तयारी भइसकेको छ। श्रमदाताको मुहारहरू हेरिहालौँ आजको। ए हजुर नमस्ते। आमा नमस्ते बहिनी, नमस्ते।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, श्रमदाता हो।
घरमा एउटा गैँती र एउटा बेलचा चाहिँ किनेर राख्नै पर्छ। अब भोलि अब हामीले बाटोमा आफै बनाउने भनिएको छ। अब रोलर डोजर आएर चाहिँ हामीले मालमुद्रा किनेर चाहिँ यसरी नै गऱ्यो भने बाटो नाथे नि एकैछिनमा बन्द रहेछ नि होइन।
छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, हो छातीभरि देश बोकी पाखुरामा विश्वासले, अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ
अन्तरी छ्यामा पनि आउनुपर्छ आज चाहिँ।
यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने।
अन्तरी छ्यामा धेरै पछि देखेँ क्या, युके जानु भएको थियो क्या हो? हो त धेरै पछि देखेँ।
सबैजनाले चियाहरू खाउँ है, चिया खाउँ खाउँ अनि त्यहाँदेखि जानुपर्छ, काम गर्नुपर्छ। र मलाई लाग्छ भोलि चाहिँ हामी यसो घुम्न जानुपर्छ होला होइन। भोलि हामी मोटरसाइकलमा र मोटरसाइकलमा र मोटरसाइकलमा भेडेटारको गोलखाडी भन्ने थाहा छ? थाहा छ? हो, त्यहाँ जान्छौँ है। दिनेशजी कता जानुभयो? एकबाट चिउरा बोक्नु, एकबाट चिउरा बोक्नु है। र भोलि अब कति श्रमदान मात्रै गर्ने होइन, भोलि चाहिँ यहाँ मैले यसो एनाउन्स गरेँ, भोलिहरू जान चाहनेहरू ग्रिन टीमा भेटेर हामी बाइकमा, म यो गाडीहरूमा पनि होइन कति हुन्छ भेरेटारदेखि पश्चिम त्यो के अरे साँगुरी गढी थाहा छ, त्यो त्यतातिर जान्छौँ हामी भोलि। लाइक कति बजी जाउँ बिहान? 7 बजे जाउँ। ल को को जाने हात उठाउँ त? 15 जना त हुँदो रहेछ। 15 जना मात्रै हो? ल ठिक्क 15 जनाको मात्रै म चिउरा बोक्नु लाउँछ है। ल भोलि त्यो गर्ने। ल अहिले चाहिँ भात खाने, ए भात
म चाहिँ घरमै खाजा खाएर आउँछु टन्नै भएर। तर त राम्रो।
ए कहाँ यहाँ त ओह्रालो उकालो त होइन, उकालो उकालो मात्रै हो।
हजुर
यहाँ नछिटी आउनु फेरि पटक्कै भयो भने त ऊ
होइन, यहाँ चाहिँ आँखा अलिकति मिस्टेक हुने बित्तिकै जाने कुरा हो।
अस्तिकोचोटि आएको थिएँ, चिप्लेर लडेर फर्केँ। आमामा ब्रेक पनि नलाग्ने हो।
एउटा बस्छु कि बहिनीले चार्जर यहाँ लगाउनु कारण चाहिँ के हो?
साथी जोन जाने।
तपाईँको चाहिँ घर कहाँ?
जय श्रमदान, जय धरान, जय श्रमदान।
निस्वार्थ भावनाले स्वेच्छाले हामी तपाईँ श्रमदान गर्नु निरन्तर हामी लागिरहेको छौँ भनेदेखि यो चाहिँ कुनै नाटक होइन। कसैले पनि नाटक भन्नुहुन्छ भनेदेखि तपाईँ धरान नजिकै छौँ हामी, कटहरेमा आउनु होला हेर्नुको लागि।
अहिले
भर्खरै भर्खरै मात्रै आउनु होला। आज भेट्नुहुन्छ बेलुकासम्म हामीलाई यहाँ।
एकदम खतरा हाम्रो श्रमदाता, एकदम निरन्तर
हाम्रो अरूको बन्दुक हुन्छ, हाम्रो औजार हुन्छ है।
है। नमस्ते।
श्रीमन्त आर्मी।
नमस्ते। ल यस्तो छ बाटो चाहिँ।
बिस्तारो जानु बिस्तारो है, लडिन्छ चोटपटक लाग्छ, त्यस्तो नलागोस्।
जय भगवान, जय भगवान, जय भगवान। ल यताबाट झर्नु कि माथिबाट जानु हौ?
ल अन्तिम हो दाइ यो टोली। बाटो पनि कता हो कता।
सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
ओके, ल अब चाहिँ सबैजना श्रमदाताहरू चाहिँ हिँडिसक्नुभयो। गर्मी एकदम औधी छ, जङ्गलमा एकदम औधी गर्मी हुन्छ। म चाहिँ अब यहीँबाट ब्याक हुनु पऱ्यो। उफ, तल पुगेर आइयो। अब यताको माहौल हेरौँ। उफ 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 उफ, गर्मी भयो, सकेन सकेन। यो ज्यानले यस्तो गर्मी सहँदैन, यो ज्यानले यस्तो गर्मी सहनु सक्दैन। कहाँ हो किचन? नमस्ते। यो ज्यानले गर्मी नखाने।
हामीहरूलाई हुन्छ, तपाईँहरू टेन्सन नलिएका।
पानी अलिकति साह्रो भइहाल्छ, गुर्जीलाई छ यहाँ भनेर नजिक ल्याउँदा।
के साह्रो जाडो।
के साह्रो जाडो छ है यहाँनिर, हेर्नु सामान
यस्तो यहाँ अनि यहाँ ससी त यहाँ पकाउँ भनेको, यहाँ दिदी के भन्छ बाटा पकाउँ भन्छ भर्खर यहाँ शीतल रहेछ हेरेको।
यता ल्याउनु न, यता दिल्ली सामान ल्याउन।
पकाउनेलाई जता सजिलो हुन्छ त्यता पकाउनु।
त्यहाँ के छ हेर्दा त्यो बन्द गर्दै भयो।
अब किचनको कामहरू यहाँ हुँदैछ। यहाँ हाम्रो कमला दिदीलाई पनि यहाँ देखिरहेको छु। हाम्रो दिदीसँग आजको खानपिनको स्पोन्सर दाताहरूको बारे जानकारी लिने प्रयास। दिदी नमस्ते।
नमस्ते सेवारो।
ल आजको दाताहरूको नाम यसो जानकारी गराइदिनु।
आज चाहिँ यस्तो छ, यो दसैँ भएर हाम्रो श्रमदान हुँदैन जस्तो थियो होइन, तर यहाँ अब यसरी पहिरो गएको कारणले सरले शनिबार पनि अब यो दसैँमा पनि काम चाहिँ हाम्रो भइरहेछ। त्यस कारणले अहिले चाहिँ हाम्रो पार्लर एकदमै बिजी छ नि त, जहिले जसको दोकान पनि यतिखेर चल्छ। तर यो अवस्थामा मैले दोकानलाई आज हाम्रो यहाँ दिनैभरि टाइम लाग्छ। आजको टाइम अब त्यतिकै पार्लरलाई चाहिँ होइन, कस्टमरलाई चाहिँ यता आज एक दिन चाहिँ अब्सेन्ट हुन्छ है भनेर अब हाम्रो यहाँ श्रमदाताहरूलाई खानाको व्यवस्था फेरि उयो हुने डर, अब जस भोकै तिर्खै हुन्छ यतिखेर। अब 10वटा काम गरेर पनि हामीले गरिरहेको काम अब यसरी आउनुपर्छ। र यसो थियो हाम्रो चाहिँ अब सिम्पली खाना चाहिँ हाम्रो भनौँ न दिनेश दाइहरूले खानाको व्यवस्थापन हुनुहुन्छ नि त, उहाँले चाहिँ सब्जी भात दाल दिउँ दिदी भनेर अब लामो टाइम काम भयो भने बजेटहरू जगाउने हुन्छ, त्यो पनि ठिकै हो। अहिले चाहिँ जेन्जी नानीहरू चाहिँ होइन अब त्यसरी धेरै अब हामीले कति उहाँहरूले होइन शहीद हुनुभयो, त्यसले गर्दाखेरि हामीले अहिले काम गरेर साधारण खाने, साधारणमै अब अलिक दिन चाहिँ हामी साधारणै खाना खान्छौँ दुःख घडीमा होइन। र त्यो अवस्थामा हिजो सरिता र नेत्र बहिनी पनि हुनुहुन्थ्यो। हामी यो खबर चाहिँ दिनेश भाइले भन्दा चाहिँ हामी कफी हाउसमा थियौँ। जानु आज सरिता युके जानुभयो, हजुर जानुभयो।
ए जानुभयो?
अनि त्यहाँबाट त्यतिखेर अनि अब यो ठाउँमा अब खाजा पनि नदिँदा मान्छेहरू भोकाउँछन् होइन। अब फेरि खै कि मासु किनिदिउँ भनेको, मैले चाहिँ मासु नदिउँ, अहिले अवस्था अब दुःख घडी छ, अब अन्डा चाहिँ देऊ न त भनेर उहाँले अन्डाको व्यवस्था गरिदिनु भयो है। सरिता बहिनीलाई पनि धेरै धेरै धन्यवाद। विभिन्न क्षेत्रमा उहाँले चाहिँ एकदमै सहयोग गरिराख्नु भएको छ र उहाँले जहिलेसम्म अब हाम्रो यो काम रहन्छ तबसम्म म सहयोग गरिरहने भनिराख्नुहुन्छ। र हाम्रो उहाँलाई हाम्रो यो ज्येष्ठ नागरिक पार्क बनिँदै गरेकोमा पनि क्यापहरू, घाममा लाउने क्यापहरू दिनुभयो। नेत्र बहिनीले चाहिँ अस्ति जो जो अब उहाँहरूले नै तपाईँहरूकै मिडिया मार्फतबाट थाहा भएर चाहिँ हाम्रो यहाँ धेरै अब सरको आगो पछि जङ्गलमा कुद्ने हाम्रो जति नै श्रमदातालाई अब सबैलाई दिनु, सबै नै कुदिराख्नु भएको छ। तर उहाँहरूले जति सक्दो जति त्यति चाहिँ उहाँले एक दुईजनालाई भनौँ न 12-13 जनालाई चाहिँ उहाँले त्यो दिनुभयो भनौँ न, के पो भन्छ त्यसलाई त, अब त्यो जङ्गली ड्रेसलाई कम्बाइन्ड ड्रेस के के दिनुभयो है।
ए कमबाइट।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आजको खानामा चाहिँ हामीले यो चाहिँ हाम्रो दिनेश भाइकोमा चाहिँ केही उठेका पुराना रकमहरूले नै हामीले म्यानेज गर्दैछौँ, धेरै दिन भइसक्यो त्यहीबाट गरिराखेको छौँ। र हाम्रो चाहिँ अहिले अन्डा चाहिँ सरिता बहिनीले व्यवस्था गरिदिनु भयो, हाम्रो चिया चिउरा खाजा र अब अहिले सब्जी खाना छ हाम्रो एकदम टिपिकल तामाको अकबरे, तामाको टमाटरको अचार हुन्छ, आलु र अन्डा करी हुन्छ, दाल हुन्छ हाम्रो आज त्यति हो खाना।
ए भनेपछि अब आज चाहिँ उता दिनेश दाईकोले म्यानेज गर्नुभएको अन्डाहरू चाहिँ सरिताजीले व्यवस्थापन गरिदिनु भयो।
सरिता बहिनीले त्यतिखेरै होइन हौ काम गर्नु ने म अलिक त मैले नै उहाँहरूलाई पहल गर्छु साथीभाइलाई, लु अन्डासम्म चाहिँ गरिदिउँ भन्यो भने ल ल भनेर दिनुभयो। नेत्र र सरिताले नै दिनुको होला सायद है नि।
ए
आज अन्डा करी र हाम्रो मेसु अचार तामा भन्छ त्यसलाई, अनि हाम्रो दाल त्यति नै छ सादा
उहाँहरू पनि आमा बिरामी भएर आउनुभएको अस्ति मेरो आमा मलाई दोकानमा पनि भेट्न आउनुभएको थियो।
खास चाहिँ उहाँहरू आउनुभएको चाहिँ आमा साह्रै बिरामी छ, हाम्रो छ्यामा साह्रै बिरामी हुनुहुन्छ नि त, र पनि उहाँले त्यस्तो अवस्थामा पनि टाइम निकालेर एकछिन अनि हाम्रो पारुवाङ सुम्यामलाई पनि त्यहाँ 50,000 दिनुभयो होला सहयोग है युमाले, नेत्र लिम्बूले।
आमा अस्ति बिरामी हुनुहुन्छ।
अनि उहाँहरू चाहिँ अब नेत्र चाहिँ आमालाई रुन्छु, अब बहिनीको चाहिँ छुट्टी नभएर जानुभयो, आज हिँड्नु सक्नु भएन, उहाँलाई शुभयात्रा।
ए त्यही डोनेसन गरेर चाहिँ मेरोमा आउनुभएको थियो दुई बहिनी नै।
ए तपाईँलाई हिजो खोजेँ खै छैन त भन्नुहुन्थ्यो, बिजी छ होला भाइ,
मलाई खबर गर्नुभएको भयो भने चाहिँ अब थाहै भएन मलाई पनि।
थाहा भएन है, बिजी बिजी भयो।
म फेरि अब त्यति उयो हुँदैन, अब दोकानमै हुन्छ होइन, अब खबर गऱ्यो भने थाहा हुन्छ।
अब यतिखेर भनेको हाम्रो त्यही त हो नि, अलिक चल्ने बेला यतिखेरै हो। र पनि कहिलेकाहीँ दोकानलाई माया मारेरै अब अलि अब हाम्रो मेयर साहबको काम हुन्छ चाहिँ सायद अब दोकानलाई एक दुई दिन शनिबार चाहिँ छुट्टी लिनु पर्ने हो,
शनिबार त आइन्छ, अब अरू बेला फेरि दोकानको भाडा कसले तिर्दिने भन्ने हुन्छ नि फेरि।
भाडा कसले तिर्दिने गाह्रो त स्टाफलाई, मेरो त स्टाफ छ फेरि
भाडा तिर्नु पऱ्यो, घरमा पनि खर्च जुटाउनै पऱ्यो, आमा बाउ बिरामी हुन्छ त त्यता अर्कैतिर दुनियाँ छ।
तिनजना स्टाफ छ मेरो त, अब कोही बेला दुईजना हुन्छ।
हजुर।
अब म त्यो उहाँहरूलाई राखेर म प्राय दसैँमा चाहिँ अलिक म पनि बस्छु कि, तर यहाँ हाम्रो एकदम इमर्जेन्सी भएर म त छोडेर आइहालेँ।
ए मेरो फेरि स्टाफ राख्ने व्यवसाय हो नि, त्यस्तो चल्ने दोकान होइन स्टाफ राखेर चलाउने होइन।
तपाईँ त अब तपाईँको त ऊ हो नि त, आफै क्यामराम्यान होइन, त्यही भएर।
ल हुन्छ दिदी, धन्यवाद।
ल हस् त भाइ, धन्यवाद।
हस् हस्। अब यहाँ काम हुँदैछ, सबै श्रमदाताहरू लागिसक्नुभयो। यहाँ किचनको हेल्पर टोलीहरू सबै हुनुहुन्छ, श्रमदाताहरू।
आउनु, हामी किचन फोटो खिच्न आउनु न। ओ हाम्रो भाइको त भाइरल। लु फोटो फोटो किचन टोली उठ्नु पर्यो।
अब
होइन ओरिजिनल आर्मीको हो नि त त्यो त, राखेर पाउँदैन त्यहाँ।
खोइ राखिदिएको हावामा पायो अरे, यहाँ सुनेको मैले।
होइन आयो नि त भाइ त।
अन्डा उसिनेको, उसिनिसकेको उसिन्नु आँटेको। ल
आज अन्डा कारी खाने आलुसँग।
ल पानी थप्नुपर्छ है। अब पड्किँदैन नि अन्डा, अन्डा त पड्किँदैन नि भरे टाइट भएर डुम बम जस्तै। ल आजको चाहिँ श्रमदाता टोलीहरू देखिहाल्नुभयो तपाईँहरू सबैले, सहभागी कतिजना हुनुहुन्थ्यो होइन। बसमा आउनु भएको थियो धेरै, अनि धेरै बाइकमा पनि हुनुहुन्थ्यो। र यो दसैँको बेला पनि आफ्नो समयलाई देशको लागि पसिना बगाउन आउने श्रमदाताज्यूहरूलाई सम्मान पनि भन्न चाहन्छु। र मेरो पनि आफ्नै घरको चाडपर्वले र घर परिवारको समस्याले पनि म पनि अलिक छिटै जानुपर्ने भयो। बिसन्चो हुनुहुन्छ, एकछिन हस्पिटल लगिदिनु पर्ने छ, बुवाको दाँत पनि प्रब्लम छ अरे, त्यही भएर म चाहिँ अब लागेँ यहाँबाट। र तपाईँहरूले बिहानी पखको अनुभव, आजको श्रमदाताज्यूहरूको र श्रमदान कहाँ भएको भन्ने कुरा जानकारी पक्कै पनि पाइसक्नुभयो भन्ने विश्वास दिँदै आजको भ्लगबाट बिदा हुन चाहन्छु। र यो बाइक यसरी राखिरहेको ठाउँमा पछाडि यसरी लक लगाइदिने चाहिँ साह्रो रिस उठ्छ मलाई। जहाँ पनि मान्छेले अलिकति यो पनि चेतना चाहिँ हुनु पऱ्यो क्या। यो अगाडि गाडी हुन्छ, पछाडिबाट लक लगाइदिइरहेको हुन्छ क्या, यो चाहिँ अलिकति साह्रै नमजा लाग्छ मलाई। अब कसरी निकाल्ने यसलाई, खेल्नै पऱ्यो अब। ल यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see you soon, bye, take care. ल अहिले चाहिँ म पटनाली आइपुगेको छु र यो पटनालीमा हामी यस क्षेत्रमा वरिपरि फोहोर फाल्न सख्त मनाइ छ भनेर यसरी राखेको देखिरहेको छु, एकदम पोजिटिभ कुरा। र सार्वजनिक टोइलेट पनि यहाँ आर्थिक सहयोगमा बनेको मैले पहिला सुनेको थिएँ। विशेष त अहिले म यहाँ रोकिने कारण चाहिँ यहाँ अब दसैँ भित्रिएसँगै हामी यहाँ लिङ्गेपिङ लगाएको देखिरहेछौँ। ल यहाँ चाहिँ अब पटनालीमा चाहिँ लिङ्गेपिङ दसैँलाई स्वागत गर्दै लिङ्गेपिङ लागिसकेको रहेछ। यहाँ चाहिँ हरेक वर्ष लिङ्गेपिङ देख्छु, साह्रै खुसी लाग्छ यो बाटो हिँड्दा। यो चाहिँ तपाईँहरूको समूहले केले गर्नु आयोजना गर्ने सर अहिले देख्छु यहाँ?
श्री सिंहदेवी सामुदायिक वन, श्री सिंहदेवी सामुदायिक वनले चाहिँ यो।
हजुर, ए हरेक वर्ष गर्ने होइन?
हजुर हजुर।